हेलो गाइज, हामी चाहिँ टक्क मुनाल चोकमा भेला हुँदैछौँ। अब हामी कहाँ कहाँ कुन कुन देशको अरे म्याच आजको?
नेपाल भर्सेस उज्बेकिस्तान।
ल त्यो म्याच चाहिँ टक्क हामी आज यहाँ हेर्न।
अन्डर 16 महिलाहरूको हो।
ल ठिक छ काका, धन्यवाद। हामी कहाँनिर राख्छौँ सेटअप चाहिँ अब?
मुनाल चोकै हो।
मुनाल चोकै है, हाम्रो मुनाल चोक। दाजुले झिक्नु हुँदैछ। हेलो मनोज दाजु, भिडियो बनाउँदै आइरहेको छु है,
हो कि
मिलाउनु नि।
म नि गएको थिएँ नि हेर्नु।
सम्पूर्ण लक्ष्मी मार्गवासी एवं बुवा दिदी बहिनी दाजुभाइहरू, समयले माग अनुसार हामीले मिलन दाहाललाई चाहिँ उत्कृष्ट रूपमा माग अनुसार उहाँलाई चलाउँदै लानुपर्छ र उहाँलाई साथ सपोर्ट दिनुपर्छ।
हामीले ड्र गरेको थियौँ लास्टमा फेरि
उहाँलाई अहिले साथ सपोर्टको एकदमै कमी भएको कारण उहाँलाई योभन्दा पनि धेरै साथ सपोर्ट दिएर लक्ष्मी मार्गको उज्जवल भविष्यको लागि उहाँलाई साथ दिनुहुन, सपोर्ट गर्नुहुन मेरो तर्फबाट चाहिँ अनुरोध गर्न चाहन्छु।
टाइम पछि उनीहरू सब गरेर फाँक भइसक्यो। म त हिँडेकोले खुट्टा
ल बाबा, आजको म्याच कहाँ कहाँको ल त भनिदेऊ।
त्यो चाहिँ थाहा छैन दाइ मलाई, अब एकछिन।
ए ल, तिप्पा त्यहाँ हुनुहुन्छ ऊ भाइ। ल सबैजना म्याच हेर्न रेडी हुनु है। दाजु आरामै हुनुहुन्छ? हजुर हजुर भाइ हजुर।
अब के गर्नु भयो नि, एउटा टक्क बनाउनु कि भिडियो, त्यहाँपछि म भएको ठाउँमा आउनु कि, अनि म ट्याक्क बोलिदिन्छु।
म टक्क बनाइरहेको छु। ल ल बोल्देऊ ल भाइ।
यो बन्द गर्नु न एकचोटि।
ल दाजु, हेलो दाजु, welcome मेरो भिडियोमा। दाजुलाई मिनी भ्लग बनाइरहेको छु, बनाइदिएको नि त नि। कता? ओहो, हेलो माने भाइ, फेमस हाम्रो भाइ हो। हेलो दाजु, म्याच हेर्नुपर्छ है आजको।
हजुर हस्, खै त्यो त थाहा भएन है भाइ।
कहाँ कहाँको म्याच हो भनिदिनु त। अब यो चाहिँ थाहा छैन फेरि। सञ्जीव दाईलाई थाहा छ? काकालाई मात्रै थाहा छ यो कुरा। Nepal versus
Nepal versus Uzbekistan under 16 महिला च्याम्पियनसिप हो।
हामी चाहिँ नेपालको
के हो त? नेसनल टिम के हो? नेपाल, त्यही त राष्ट्रिय टिमको नेपाल भर्सेस उज्बेकिस्तान।
हजुर अहिले भरे हेरेपछि थाहा हुन्छ हौ।
मेरो र तिम्रो भन्न मिल्दैन त, नेपाल भर्सेस उज्बेकिस्तान भनिरहेको छ।
भनिरहेछ त होइन काका?
के भन्नु,
ल टक्क त्यहाँनिर हुँदैछ।
यही टेबल चाहिँ अगाडि राख्नुपर्छ होला नि, यहाँ तेर्स्याएर।
हुन्छ त अनि यसो राख्नु, प्रोजेक्टर राख्नलाई।
यो चाहिँ पछाडि लगेर उ त्यहाँ भाइ।
ल टक्क
कहाँ गएर आएको नि यिनीहरू? ए टाङ केटा, तिमीहरू कहाँ गएर आएको केटा?
कहिले भयो म समातिदिन्छु। ल डोरीमा
उता घुसार्नु पर्छ।
हजुर ए समातिरहेको छु केटालाई। त्यो पनि गरौँ होइन भाइ? भयो। हेलो केशव भाइ, how are you?
I'm fine दाइ।
ल छोटो मिठो दुई शब्द भनिदेऊ नि त भाइ।
अहिले चाहिँ हामी नेपालको गेम छ भनेर हामी अहिले बसिरहेको छौँ मुनाल चोकमा।
हजुर,
हजुरहरू जो कोही पनि यहाँ आएर हेर्न सक्नुहुन्छ। र अरू के भनौँ भन न,
अरू के भन्छौ? त्यस्तरी हामीले टक्क यहाँ आज गेम देखाउन लागिरहेछौँ, तिमीलाई कस्तो लाग्यो अनि?
मलाई निकै खुसी लागिरहेको छ। गाउँको युवाहरूले होइन, वर्ल्ड कप मात्रै होइन, हामी नेपालको गेम पनि हेर्छौँ भन्ने एउटा भाष्य निर्माण भएको छ यहाँबाट। त्यसको लागि म आज निकै खुसी छु।
हामी नेपालको म्याच कहाँ बसेर हेर्दैछौँ नेपालको?
मान्छेहरू हेर्न सक्नुहुन्छ। अहिले हामी मोरङको बेलबारी 11 लक्ष्मी मार्ग स्थित मुनाल जनपद टोलमा बसेर हेरिरहेका छौँ। गौरी शङ्कर इन्टरप्राइजेस र हाम्रो समीर दाईको दोकानबाट हामी यहाँ दोकानको छेउमा बसेर हामी हेरिरहेका छौँ।
ल भेरी गुड भाइ, very good, keep it up.
हुन्छ दाई, हुन्छ दाई।
अब रेडी हुँदैछ है त भाइ। ल हस् त, बाई बाई। अब रेडी भएपछि टक्क हामी सुरु गरेपछि भिडियो हाल्नेछौँ।
यसरी उड्नु भएन नि, त्यहाँ तल त तन्काउनु पऱ्यो नि, तल पनि छ।
एउटा प्लास्टिकको
उयो मेरो पछाडि गोदाममा त डोरीहरू छ।
थोरै थोरै पानी उयो गरेर हाल्दा हुँदैन बोतलमा?
यस्तो प्लास्टिकमा ढुङ्गा हालेर
त्यही गरिदिउँ नि त ल।
डोरी ल्याएर बाँध्दैन यता उता।
हुटिङ चाहिँ दामी हान्नुपर्छ है दाजुहरू आज।
कहाँबाट भुलाबर आइपुगेछ?
ठ्याक्कै भेट भइगयो त अनि। गर्मी भइरहेछ दाजुलाई।
मेरो साली खेल्दैछ है फुटबल आज। खुसी राई मेरो साली हो।
हो र? हस् तिप्पा, हुटिङ गर्छौँ है हामी।